आउनुहोस् गाइज, नडराउनुहोस् गाइज, फोटो हाल्छ भने नडराउनुहोस्। त्यसले कतिजनाको फोटो चाहिँ हालेर सक्छ, तपाईँ आफै विचार गर्नुहोस् कहिलेसम्म चाहिँ त्यसले फोटो हालेर सक्छ। यो हाम्रो अभियान भनेको नि गाइज, हामी सही तरिकाले अगाडि बढ्ने हो, बुझ्नुभयो? कहिलेसम्म त्यसले अरू दिदी बहिनीहरूको फोटो हालेर बस्न सक्छ त्यसले? कहिलेसम्म सक्छ?
यो चाहिँ 100मा 100 हो। सबैले अब सबैको हारेर पनि साध्य हुँदैन नि त।
बोल्नुहोस् न गाइज, बोल्नुहोस् क्या, बोल्नुहोस्। तपाईँहरू किन डराएको? डराएको फोटो उठाउँछ भनेर?
होइन, अघि त्यहाँ हाम्रो साथीले हाम्रो ब्रदरले पनि फिटनेसकै बारेमा
त्यसले त्यसको बारेमा बोल्यो भन्ने राम्रो राम्रो कुरामा बोल्यो भन्दैमा त्यसले चाहिँ फोटो हाल्नुपर्ने, अर्काको उ गर्नुपर्ने त्यो कामै छैन नि त्यसलाई।
त्यही त अब यस्तो हो कि ब्रदर, अघि हाम्रो एकजना सोल्टी हुनुहुन्छ, उहाँले पनि त्यो फिटनेसकै बारेमा
डराउनु पर्दैन त्यो। हामीले त्यसको चाहिँ के गुणगान गरेर चाहिँ बसेको छैन।
एकैछिन एकजना बोलिसकेपछि तपाईँहरू चुप लागिदिनुहोस् है,
हामीले चाहिँ अब यस्तो नहोस् भनेर चाहिँ हो खास चाहिँ।
बोल्नुहोस्। तर के अरे
होइन, अघि हाम्रो एकजना ब्रदरले फिटनेसकै बारेमा चाहिँ त्यो खोइ के क्यान्सरको के अरे यो के भन्छ त्यो के भन्दै थियो मेसेजमा अघि चाहिँ
बोल्नुहोस् भन्नुहोस् के चाहिँ।
भनेर चाहिँ उयो राखेर उता गरेको थियो। अनि एकजना सिस्टरले आएर चाहिँ फिटनेसको बारेमा सपोर्ट गर्नुभयो होइन।
को सिस्टर?
अनि उहाँ खोइ के नाम छ, हाइरेर के के भन्ने छ एकजना।
माथि, त्यही त माथि आएर अब
कसको आवाज आएको गाइज?
अनि
केही अब कुराहरू गर्नुहोस् होइन, त्यसरी चाहिँ अब चाहिँ चुप लागेर नबस्नु।
आवाज आएको मान्छेले त्यो राख्नु कसको आवाज आएर?
केही बोल्यौँ भने फेरि।
ए दिदी बहिनीहरू चाहिँ बोल्नुहोस्, तपाईँ दिदी बहिनीहरू चाहिँ बोल्नुहोस् नि। यहाँ यो आवाज भनेको नि अब यसरी घन्किन्छ कि यसरी घन्किन्छ कि संसारभरि घन्किन्छ क्या। अमेरिकाको डोनाल्ड ट्रम्प समेत यो कुराहरू पुग्नेछ क्या, बुझ्नु भएन? तपाईँहरू किन डराएको? म मार्छ भनेर डराएको? किन? मलाई मार्छ भनेर मलाई कतिको मार्न सक्दो रहेछ, म रेडी छु। कसको यो साउन आएको? एकैछिन साउन आउने मान्छेलाई म सरी है गाइस, तपाईँहरू बोल्नु पनि हुन्न यहाँ, होइन? यहाँ आएर बोल्ने हो, यहाँ नबोल्ने पनि धेरै मान्छेहरू हुनुहुन्छ यहाँ, धेरै मान्छेहरू यहाँ बोल्न चाहनुहुन्छ होइन। तपाईँहरू नबोल्ने भने अरूलाई चान्स दिनुहोस्। एकैछिन आवाज आइरहेछ कि गाइज? माथि आएर बोल्नुहोस् होइन, माथि आएर बोल्नुहोस्, यहाँ बोल्ने हो। तपाईँहरू किन डराएको? तपाईँहरू किन डराएको?
मजाले बोल्नुपर्छ है। नमस्कार हजुर।
नमस्कार, बोल्नु पऱ्यो, बोल्नु पऱ्यो।
हामी
अब यहाँ
सबैजना आफ्नो आफ्नो लाइफ खोलेर बसेको छ हौ कोही।
खाडीको कुल्ली हो के, यहाँ खाडीको कुल्ली भनेर यहाँ तातिसक्यो के। कहाँनिर छ अहिले? कोमामा छ कि के हो त्यो मान्छे?
कोमामा होइन कि यो कुरालाई
होइन, ब्रिटेन ब्रदरले चाहिँ त्यो खाडीमा भएको साथीहरूलाई चाहिँ दिदीबहिनी दाजुभाइले चाहिँ किन कुल्ली भनेको, खाडी मुलुकमा यस्तो जाने मान्छे कुल्ली हुन्छ यता उता भनेर त्यो अनेक त्यो पनि गर्ने के, यो चाहिँ एकदम गलत हो क्या। त्यो अमेरिकै भए पनि ठुल्ठुलो देश भए पनि अनि सानो देश भए पनि एउटै त हुने होइन। हामी सबै अब कमाउन आएको, एउटा परिवारको लागि एउटा पैसा कमाउन आएको, खाडी मुलुक होस् ठुलो देश होस्, त्यसमा विरुद्ध चाहिँ किन गरेको खाडी मुलुकलाई कुल्ली भने अनेक बिक्री गरेर होइन।
आजभोलि देख्दैन त कहाँ।
ब्रदर तपाईँको एकैछिन तपाईँको साउन्ड आइरहेको छ, तपाईँ काममा हो जस्तो लागिरहेको छ, तपाईँ एकैछिन झरिदिनुहोस् न है, अहिले तपाईँलाई म एड गर्छु फेरि। तपाईँको आवाज आयो क्या? अरू मान्छे हुनुहुन्छ, अरू मान्छे आउँछ है त, सबैको पालो आउँछ गाइज। यहाँ तपाईँहरू नबोल्ने भने गाइज होइन, प्लिज तपाईँहरू होइन नरिसाउनुहोस्।
हजुर हजुर,
यो हाम्रो अभियान भनेको नि, हाम्रो अभियान भनेको यो एउटा एकजना मान्छेको एउटा मान्छेको लागि होइन क्या, सारा संसारको लागि। कसको आवाज आयो?
हो नि, दिमाग तातिसकेको छ क्या त्यसको कुराले। कहाँ छ कि आजभोलि देख्दै देख्दैन त, छैन त, चिलिम फर्क्यो क्या?
चिलिम फर्केको होइन कि त्यो मान्छे सुन्नु,
त्यही त सबैको लागि हो। अब त्यो बोल्दैमा चाहिँ आवाज उठाउँदैमा केही पनि हुँदैन, डराउनु पर्दैन कोही पनि।
कहाँ डराएको हो र यार, त्योसँग त्यस्तोसँग डराएर हुन्छ त्यो के अरे शरणार्थीसँग
त्यो मान्छे चाहिँ जिन्दगी अर्काको बारेमा चाहिँ बोल्न हुँदो रहेनछ भन्ने कुरा चाहिँ त्यसलाई होस् क्या, त्यसलाई चाहिँ महसुस होस् त्यतिसम्म।
भइसक्यो नि अब त।
बोलोस्
अर्काको त्यो चाहिँ पर्मिसन बिना अर्काको त्यो फ्यामिलीको फोटोहरू चाहिँ उ गरेर चाहिँ दुनियाँ गरिदिने त्यो त राम्रो होइन नि त त्यो।
त्यही त भने यार।
बेलबेन ब्रो, बेलबेन ब्रो, म एउटा भन्न चाहन्छु कि म चाहिँ भुटानबाट हो।
हजुर हजुर।
तपाईँको फोटोहरू लिएर एउटा त्यो हाइलाइट लाइफ भनेर छ एउटा केटी, उसले पनि पुरा उडाउँदो रहेछ त्यहाँ उसको लाइफमा पनि। त्यहाँदेखि एउटा चाहिँ अर्पण केसी त्यो रहेछ एउटा चाहिँ मैले उसको लाइफमा पनि गयो मैले।
अनि यहाँ अर्पण केसीलाई पनि, अर्पण केसीलाई पनि के भन्छु भन्दाखेरि, अर्पण केसीलाई पनि म यहाँबाट के भन्छु भने नि, हेर्नुहोस् होइन, हेर्नुहोस् दाइ, तपाईँ त्यस्तो नगर्नुहोस् होइन।
तपाईँको कुराहरू पनि हामीले धेरै कुरा हेरेको छौँ होइन। अब यो कुराहरू हुँदाहुँदै पनि अनगोइङ इस्युमा तपाईँहरूले चाहिँ आगो बाल्ने काम नगर्नुहोस् दाइ है। तपाईँलाई म यही नै आग्रह गर्न चाहन्छु। अब यो कुराहरू हेर्नुहोस्, तपाईँ क्यानाडामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, जहाँसुकै होस्, यो कुरा डोनाल्ड ट्रम्पसम्म पुग्छ। हाम्रो यो नेपाली समाज मात्रै होइन, डोनाल्ड ट्रम्पसम्म पुगेर क्यानाडाकै प्राइम मिनिस्टरसम्म यो कुराहरू पुग्छ। सोसियल मिडिया पावर भन्छ यसलाई। ल कसले कसलाई मार्ने रहेछ, कसले के गर्ने रहेछ होइन, सबैजनाले प्रुफ लिएर चाहिँ बस्नुहोस् गाइस, प्रुफ लिएर चाहिँ बस्नुहोस्।
अन्त
त्यो मान्छेहरूले भिडियो बनाउँछ, डिलिट गरिहाल्छ।
हजुर बेलबेन ब्रो,
हजुर।
मैले चाहिँ कमेन्ट कुदाएको थिएँ कि म चाहिँ भुटानबाटै हो, म त भुटानबाटै हो, म छाप्रे होइन, तर मलाई छाप्रै भन्दै थियो नि। अन्तखेरि म चाहिँ भुटानबाटै हो, म भुटानमा गभर्मेन्ट जब गर्छु, मलाई पुल गर्नु, म तिम्रो लाइफमा म बोल्छु भन्दाखेरि भन्दै उसले पुल गर्नु सकेन उसले मलाई, किनकि मेरोमा भुटनिस आइडेन्टिटी पनि छ, म भुटनिस पनि बोल्छु, म अब नेपाली त यति बोल्नु सक्दिनँ होला मैले, तर म भुटनिस पनि बोल्छु भन्दाखेरि त्यहाँ उसको
अब।
बोल्नु दिनु, बोल्नुहोस् त, तपाईँ कन्टिन्यू बोल्नुहोस्।
हजुर मैले त्यहाँदेखि कमेन्ट दोहोऱ्याएको दोहोऱ्याएको गरेँ। अन्त उसको सपोर्टर पनि छ रहेछ एउटा माइला दाई के भन्ने, उसले पनि सपोर्ट गर्दो रहेछ। उसलाई पनि मैले मजाले भन्नु चाहिँ, किनकि म छाप्रे होइन, तर म छाप्रेको लागि अब कसरी छाप्रे भएको, तिमीहरूले कसरी छाप्रे भनेर तिमीहरूले भनेको हो, उनीहरू पनि मान्छे हो भनेर मैले कमेन्ट दोहोऱ्याएको थिएँ कि। अन्त उसले चाहिँ मलाई छाप्रे हो के हो भनेर त्यस्तो गरेर चाहिँ मलाई पुल गर्नै सकेन उनीहरूले। मलाई पुल गर्नु, म यताको मेरो भुटनिसको ल्याङ्ग्वेज पनि म बोलिदिन्छु, म एउटा तामाङ हो तर म यहाँको भुटनिसहरूले पनि मलाई तामाङ भन्दैन, म भुटनिस पनि बोलिदिन्छु भनेर त्यस्तो कमेन्ट दोहोऱ्याइदिएको थिएँ कि पुल गर्नै सकेन उसले। तर उसले के दबाई खाएर बोलेको हो के बोलेको हो पत्तै छैन। तपाईँले त्यो हाइलाइट भन्ने, हाइलाइट लाइफ भनेर एउटा केटी छ कि, उसको पनि त्यो लाइफ हेर्नुहोस् न, पुरा तपाईँको फोटो त्यो उसको लाइफमा पस्नेहरू उसको तपाईँको फोटो लिएर बसेको छ उसले, उनीहरूले पनि।
ठिकै छ, ठिकै छ, बस्दै गरून्, उहाँहरूको लागि राम्रो होस्। उहाँहरूको चाहना भनेको भाइरल हुने हो, तर हाम्रो त्यस्तो चाहना भाइरल बन्ने चाहना होइन, हामी समाज सुधार्ने। सुन्नुहोस् भुटानका दाजुभाइहरू, तपाईँहरू तात्तिने कि नतातिने, के अरे तात्तिने कि नतात्तिने? अमेरिकामा पनि रहेर तपाईँको त्यो के अरे त्यो फिटम्यानले छाप्रे साप्रे पाप्रे भनेर हेर्नु त तपाईँहरूको कतिसम्म चाहिँ इज्जत फालिदियो। तपाईँले के किन चाहिँ छोडिदिनु भयो त्यो मान्छेलाई, किन छोडिदिनु भयो? दिउँसै दिउँसै दिदीहरूको दिदी बहिनीहरूको फोटो हालेर यस्तो बेइज्जत गर्ने मान्छेलाई तपाईँहरूले के हेरेर बसेर किन छोडिदिएर? भुटानको दाजुभाइहरूलाई मेरो प्रश्न छ, तपाईँहरू जोडिने कि नजोडिने यो कुरामा?
हजुर छोड्नु हुँदैन। हजुर
सबै एकजुट हुनु पर्यो क्या, अनि थाहा हुन्छ के के बोल्दा के हुन्छ भन्ने कुरा। गर्न पनि अति गरिरहेछ त यार, जो पायो त्यसलाई नै के भाइरल हुनलाई बनिरहेको हो कि के गर्न लागेर हो त्यसले।
त्यसले पैसाको लागि जे पनि गरिदिने।
त्यही होला, त्यही हो सायद।
टिकटक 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 मेरो हो होइन, टिकटक मेरो हो भनेर बस्ने मान्छे त्यो, टिकटक मेरो हो, टिकटकमा कसैले के गर्न सक्दैन भनेर बस्ने मान्छे हो होइन। त्यसले प्लान बनाएर होला, यहाँ अस्ट्रेलियाको मान्छेहरू खोजिरह होला होइन, खोजोस्, केही छैन गाइस होइन। मैले भने नि केही छैन, म डराउँदिनँ, यस्ता मान्छेले जसले चाहिँ फ्यामिलीको इज्जतमाथि धावा हालेर खेलेको छ, जसले इज्जतमाथि के अरे इज्जत नभइकन होइन, एउटा के भन्छ एउटा निर्दोष फ्यामिलीको हत्या गरेको छ, चरित्र हत्या गरेको छ, आज त्यो फ्यामिलीहरूलाई कसरी अनुहार देखाउनु भइरहेछ। आज उसको टिकटकबाट पनि त्यो भिडियोहरू डिलिट भयो त। तर खोइ त अरू मान्छेले हालेको, फेसबुकमा हालेको, युट्युबमा हालेको कसैले डिलिट गरेको छ? छैन नि।
छैन छैन।
तपाईँहरू सबैजना बोल्नुहोस्, दाई भाइ सबैजना बोल्नुहोस्, प्लिज प्लिज बोल्नुहोस्, हामी सबैको लागि हो यो, बोल्नुहोस् गाइस, आवाज उठाउनुहोस् कि तपाईँहरू
हजुर बेलबेन ब्रो, तपाईँले थाहा छ होला नि, म पहिला पनि तपाईँको लाइफमा जोइन गरेँ फर्स्टमा तपाईँ लाइफ आउँदाखेरि।
हो भन्नुहोस् न।
अन्त म त्यो यति नै भन्छु तपाईँको नेपाली दाजुभाइहरूलाई पनि अब राम्रो गर्नेलाई चाहिँ राम्रो सपोर्ट गर्नुहोस्, मेरोबाट पनि त्यति नै बिन्ती छ हो। म पनि अब हेरेर आएको लाइफ, अब यता बेलबेन ब्रोको पनि हेरेर आएको, उता फिटमेनको पनि हेरेर आएको, किनकि अब फिटमेनको हेर्दा चाहिँ अब जस्तै भिडियो लाउँदा पनि हेर्नुहोस् न तपाईँहरूले त्यो उसको ल्याङ्ग्वेज त सुन्नै सक्दैन नि, एउटा शब्द पनि सुन्नै सक्दैन।
किनकि हामीले पनि बोल्यो भने त अब बोल्नु सक्छ नि त्यस्तो शब्दहरू त अब हो। किनकि म त यता भुटानमा भइरहेखेरि हामीलाई त त्यति उयो ट्रस्ट पनि गर्दैन होला कि भएले गर्दा नि अब मैले भुटनिस ल्याङ्ग्वेज पनि बुझिन्छ, नेपाली ल्याङ्ग्वेज पनि बुझिन्छ, तर त्यस्तो नेपाली ल्याङ्ग्वेज बोल्दाखेरि चाहिँ अब नेपाली ल्याङ्ग्वेज त्यस्तो प्रकारको बोल्दाखेरि त कसले पनि त्यो मेरो त अब उसको त्यो फिटमेन्टको त्यो नेपाली ल्याङ्ग्वेज सुन्दाखेरि नै उसको भिडियो नै हेर्नु सक्दैन रहेछ, किनकि फ्यामिलीको बिचमा हुन्छ हामीहरू, उसको त त्यो भिडियो नै हेर्नु सक्दैन। हेर्नुहोस् न।
सुन्नुहोस्, म एउटा कुरा भन्छु सञ्जयजी होइन, सञ्जय तपाईँ आजभन्दा अगाडि कति महिना भयो भने त भन्नु त मसँग जोडिनु भएको तपाईँ पहिला लाइभमै?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर